सर्वोच्च अदालत फर्किने निलम्बित प्रधान न्यायाधीश जबराको संकेतपछि न्यायालयमा पुनः हलचल। जबरालाई सर्वोच्च प्रवेशमा रोक लगाउन प्रहरीलाई सरकारको निर्देशन। प्रतिनिधि र प्रदेशसभाको निर्वाचन अन्तर्गत समानुपातिक तर्फको बन्द सूची पेश गर्ने प्रक्रिया सुरु। सर्वसम्मत उम्मेद्वार चयन गर्न दलहरू आन्तरिक गृह कार्यमा। युक्रेन युद्धमा विचलित नहुन आफ्ना सेनालाई रुसी राष्ट्रपति पुटिनको निर्देशन। विशेष सैन्य अभियान चलाउन आग्रह। र बहराइनमा जारी AFC under 20 Asian cup छनौटमा नेपाली युवा टोलीले अन्तिम खेलमा आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म अनिल। समाचार अब विस्तारमा।
सरकारले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतमा प्रवेश रोक लगाउन निर्देशन दिएको छ। सरकारको निर्देशनपछि सर्वोच्च परिसरमा प्रहरीको बाक्लो तैनाती छ। सर्वोच्च फर्किने जबराको तयारीपछि न्यायालय पुनः तरंगित भएको हो। प्रतिनिधि सभाको कार्यकाल सकिए लगत्तै जबराले न्यायालय फर्कने संकेत गर्नुभएको थियो। उहाँले आजैदेखि प्रधान न्यायाधीशको नियमित जिम्मेवारीमा फर्कने जानकारी हिजै सर्वोच्च प्रशासनमा गराइसक्नु भएको थियो। तर निलम्बन फुकुवा नभएको तर्क गर्दै जबरालाई रोक्न नेपाल बार र सर्वोच्च अदालतका न्यायाधीशहरूले तयारी गरेका छन्। नेपाल बार एसोसिएसनको आज बसेको बैठकले निलम्बित प्रधान न्यायाधीश जबरालाई सर्वोच्च अदालतको गेटबाट भित्र प्रवेश गर्न नदिने निर्णय गरेको छ। संसदीय समितिले पनि महाभियोग सिफारिस गरिसकेको अवस्थामा पनि जबराले कदम चाले आफै थप अपमानित हुनुपर्ने बारले जनाएको छ। सर्वोच्च अदालत प्रवेशद्वारमा सुरक्षाकर्मी परिचालन गरिएको छ। गैराती अबेर महाअभियोग सिफारिस समितिले सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाउँदै गर्दा जबराले पनि आफू नियमित काममा फर्कने सूचना सर्वोच्च प्रशासनलाई दिनुभएको थियो।
समानुपातिक प्रतिनिधि सभा र प्रदेशसभा चुनावको प्रक्रिया आजदेखि सुरु भएको छ। नयाँ जनप्रतिनिधि चयनका लागि राजनीतिक दलले समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश गर्दैछन्। राजनीतिक दलहरूलाई समानुपातिक तर्फको बन्द सूचीमा नाम पेश गर्न आज र भोलि 2 दिनको समय दिइएको छ। दलहरूले बन्द सूचीमा समानुपातिक उम्मेद्वारको नाम राख्दा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्यका लागि उम्मेदवारी दिने गरी बन्द सूची तयार गर्नुपर्नेछ, जसमा अनिवार्य रूपमा 50% महिला हुनुपर्नेछ। यस्तै समावेशी सिद्धान्त बमोजिम उम्मेद्वारको नाम पेश गर्नुपर्ने कानुनी प्रावधान छ। उम्मेद्वारको सूची दर्तापछि असोज 4 देखि 9 गतेसम्म तोकिएको मापदण्ड पूरा भए नभएको यकिन गरिने आयोगका प्रवक्ता गुरु प्रसाद वाग्लेले बताउनुभयो। मापदण्ड पूरा नभएका सूचीलाई संशोधनका लागि असोज 10 देखि 16 गतेसम्मको समय छुट्याइएको छ। प्रतिनिधि सभाको आगामी चुनावमा समानुपातिक निर्वाचन प्रणालीबाट 110 तथा प्रत्यक्षतर्फ 165 जना गरी जम्मा 275 जना सदस्य निर्वाचित हुनेछन्।
दलहरू समानुपातिक निर्वाचनको बन्द सूची पेश गर्ने आन्तरिक गृह कार्यमा जुटेका छन्। कंग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलहरू समानुपातिक उम्मेद्वार चयनको अन्तिम गृह कार्यमा जुटेका हुन्। यद्यपि आकांक्षी धेरै भएपछि चयन प्रक्रिया सकस भएको छ। समानुपातिकमा नदोर्याउने निर्णय गरेको कंग्रेसले क्लस्टर आधारमा उम्मेद्वार चयन गर्ने जनाएको छ। यद्यपि आकांक्षी सबैको नाम जिल्लाबाट सिफारिस भएर आएपछि सर्वसम्मत चयन गर्न नेतृत्वलाई सकस भएको छ। दलहरूले संघमा 110 र प्रदेश सभातर्फ 220 सीटमा समानुपातिक उम्मेद्वार चयन गर्ने गृह कार्यमा लागेका हुन्। समानुपातिक उम्मेद्वार चयनका लागि नेकपा एमालेको सचिवालय बैठक पनि बस्दैछ। बैठकले समानुपातिक तर्फको उम्मेद्वारको नामावली टुङ्ग्याउने एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। माओवादी केन्द्र पनि आन्तरिक छलफलमा छ। अघिल्लोचोटि समानुपातिक सांसद भएकालाई नदोर्याउने माओवादीले पनि निर्णय गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने निर्वाचन आयोगको कार्यतालिका भएकोले सबै दलहरू आन्तरिक गृह कार्यमा जुटेका हुन्।
मधेसी र थारू समुदायले आज जितिया पर्व मनाइरहेका छन्। सन्तानको दीर्घ जीवन र पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्व समेत रहेको मानिन्छ। विशेष गरी यो दिन व्रतालुले जित महानको कथा सुन्ने प्रचलन छ। एक रिपोर्ट।
नेपालका तराईवासी महिलाले मनाउने पर्व हो जितिया। यो पर्वलाई सन्तानको सुख, प्रगति, स्वास्थ्यको कामनाका लागि मनाइन्छ। हरेक वर्षको अश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा यो पर्व मनाउने प्रचलन छ। विशेष गरी विवाहित महिलाले श्रीमान र सन्तानको लागि पानी समेत नखाई 24 घण्टासम्म जित महानको पूजा गरी व्रत बस्ने परम्परा छ। सो परम्पराबारे थारू महिला सभा उपत्यका कार्य समितिकी अध्यक्ष लिलम कुमारी चौधरीले भनिन्।
छोरा छोरी, श्रीमान र परिवारको लागि।
हैन दीर्घायु सुस्वास्थ्यको कामनाको लागि मनाइन्छ।
पहिलो दिन लाईको दिन अर्थात् ओड्घान भनिन्छ। यो दिन चोखो खानाको दर खाने गरिन्छ। दोस्रो दिन अर्थात् खर लगाउने भनिन्छ। यो दिन उपवास बस्ने, जितमाहानको कथा सुन्ने गरिन्छ। तेस्रो दिनलाई पारान भनिन्छ। जितियामा जितमाहानको व्रत बस्ने आफ्नै विधि रहेको थारू भाषा तथा साहित्यका जानकार बुटसेन चौधरी बताउँछन्।
सप्तमी, अष्टमी र नवमी तिथि यो व्रतको रूपमा अघि फाइनल खर दिन त्यो सुरु गर्नलाई त्यही दिनै चाहिन्छ। यो 5 वर्षमा, 3 वर्षमा, 4 वर्षमा आउने हो, यो तिथि मिल्दैन। त्यसरी सप्तमी, अष्टमी, नवमी तिथि। सप्तमीमा लाई भन्छ, लाई भनेको त्यो दिन नुहाइ धुवाइ गर्ने, पूजापाठ गर्ने। अनि अष्टमी त्यो दिन उपवास, निराहार, केही पनि नखाने। नवमीमा विधिवत रूपमा पूजा गरेर खाना। त्यो 3 दिन व्रत शनिबार, आइतबार र सोमबार परेपछि मात्रै यसलाई सुरु गर्न सकिन्छ। सुरु गरिसकेपछि फेरि अर्को साल गर्नलाई यो दिनै पर्नुपर्छ भन्ने छैन। त्यसैले यसलाई खरदिन जितिया भन्छ।
जितिया महिला केन्द्रित पर्व रहेको जानकारहरूको भनाइ छ। यो पर्व विशेष गरी थारू महिलाले मनाउने गर्दछन्। जितियामा दाजुभाइले विवाहित चेलीलाई अनिवार्य माइती ल्याउनु पर्ने हुन्छ। यो पर्वले दाई भाइ र दिदी बहिनी बीच आपसी सद्भाव बढाउने महत्व रहेको कार्य समितिकी सचिव दिलीप कुमारी चौधरीको भनाइ छ। उनी भन्छन्,
तराईमा बसोबास गर्ने सम्पूर्णको यो जितिया एकदम महत्व छ। जितियाको महत्व दाजु र बहिनीको हो र यसमा दाजु र दिदी बहिनीको दुइटैको महत्व धेरै हुन्छ, यसमा भूमिका खेलेको छ।
जितिया विधिपूर्वक मनाउने भएकाले यसले अनुशासन समेत सिकाउँछ। यस्तै पर्वले थारू मौलिकता झल्काउनुका साथै संस्कृति प्रवर्धनका लागि योगदान गरिरहेको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
आठौं संविधान दिवस आजदेखि 3 दिनसम्म मनाइँदैछ। नेपालको संविधान 2072 जारी भएको 8 वर्ष लागेको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म विभिन्न कार्यक्रमका साथ मनाउन आग्रह गरेको छ। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको थियो। त्यही दिनलाई राष्ट्रिय पर्वका रूपमा हरेक वर्ष संविधान दिवस मनाउने गरिन्छ। आजदेखि 3 दिन देशभरि र विदेशमा रहेका नेपाली कूटनीतिक नियोग तथा निकायमा विभिन्न विशेष कार्यक्रमसहित दिवस मनाइँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धमा विचलित नहुन आफ्ना सेनालाई निर्देशन दिनुभएको छ। युक्रेनमा विशेष सैन्य कारवाही चलाउन पनि राष्ट्रपति पुटिनले आग्रह गर्नुभएको छ। जारी युद्धमा युक्रेन हावी हुन थालेको अन्तर्राष्ट्रिय विश्लेषणपछि राष्ट्रपति पुटिनले विचलित नहुन आफ्ना सेनालाई आग्रह गर्नुभएको हो। राष्ट्रपति पुटिनले विशेष सैन्य अभियान चलाउन निर्देशन दिनुभएको अल जजिराले जनाएको छ। मस्कोले कब्जामा लिएका भूभाग युक्रेनले फिर्ता लिएसँगै रुसलाई युद्ध जित्न दबाव परेको छ। युक्रेनका केही भूभागमा पकड गुमाएसँगै रुसी सेना विचलित भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले विश्लेषण गरिरहेका छन्। डोनबास क्षेत्रको सम्पूर्ण भूभाग आफ्नो नियन्त्रणमा ल्याउने प्रयास सफल पार्नुपर्ने पुटिनको भनाइ छ।
अब खेल प्रसंग। बहराइनमा जारी AFC under 20 Asian cup छनौटमा नेपाली युवा टोलीले आज समूह चरणको चौथो तथा अन्तिम खेलमा बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। खेल शेख अली विन मोहम्मद अल खालिफा स्टेडियममा नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुनेछ। नेपालले यसअघिको 3 खेलमा भुटान, कतार र बहराइनसँग हार बेहोर्दै छनौटबाट बाहिरिसकेको छ। तेस्रो स्थानमा रहेको बंगलादेश दोस्रो जित निकाल्दै सुखद अन्त्यको योजनामा नेपाल विरुद्ध मैदान उत्रनेछ। सबै 3 खेलमा जित निकालेको कतार 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। बंगलादेशसँग बराबरीमा रोकिएको बहराइनको 7 अङ्क छ। अब यी दुई टोलीबाटै समूह विजेताको टुङ्गो लाग्नेछ।
दक्षिण कोरियाली फरवार्ड ह्युङ मिन सनको ह्याट्रिक मद्दतले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्याम हटस्परले लेस्टर सिटीलाई 6-2 गोल अन्तरको जित निकालेको छ। घरेलु मैदानमा टोटनह्यामका लागि सनको ह्याट्रिकसँगै ह्यारी केन, एरिक डायर र रोड्रिगो बेन्टानकोरले एक एक गोल गरे। लेस्टरका लागि युरी टिलेमान्स र जेम्स म्याडिसनले एक एक गोल फर्काए। लेस्टरले पहिलो हाफमा राम्रो प्रदर्शन गरे पनि दोस्रो हाफमा भने त्यसलाई निरन्तरता दिन सकेन। जितसँगै टोटनह्यामको 7 खेलमा 17 अङ्क भएको छ। लेस्टर भने 7 खेलमा 1 बराबरीसँगै 1 अङ्कका साथमा पुछारमा छ। गैराती भएको अर्को खेलमा न्यू क्यासल युनाइटेड र बर्नमाउथले 1-1 को बराबरी खेले। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी तुलसी र म अनिल बिदा माग्छौँ। नमस्कार।